नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। शेरबहादुर देउबा नेपाल 5.5 महिनापछि फर्किनुभयो र उनी नेपाल आइसकेपछि काङ्ग्रेसमा एउटा रेफ्रीको भूमिका हुन्छ भन्ने ठानिएको थियो। अर्थात् अभिभावकत्व लिएर काङ्ग्रेस एउटै हुने बाटोतर्फ जाला भन्ने ठानिएकोमा थप विपरीतका घटनाक्रमहरू अगाडि बढेका छन् र यति मात्र होइन, उनी यसरी युटर्न भएका छन्, कता कता अघोषित रूपमा संवैधानिक राजतन्त्र र हिन्दुत्वतर्फ उनको लाइन बढेको देखिन्छ र त्यो इतर समूह पनि समूहभित्रको पनि उपसमूहमा त्यहाँ विभाजित भएको छ। धर्मको विषयमा उनले जो लाइन लिए त्यस पछाडि त्यहाँ प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्ण सिटौला, मिन विश्वकर्माहरू त्यसका प्रति असन्तुष्ट रहँदै उनीहरूले गर्ने भनिएको पत्रकार सम्मेलन समेत भाँडिएको छ। तथापि त्यो काङ्ग्रेसीहरूकै एउटा भेला, त्यो भेलाले एक खालको निर्णयहरू गरेको छ। त्यो निर्णयलाई काङ्ग्रेसकै मूल रहेको संस्थापनले ती भेलाहरूका निर्णयहरूलाई स्वामित्व नलिने पूर्वघोष गरेको छ। अर्थात् सभापति गगन थापाले त्यस्ता भेलाहरू वैधानिक फोरम नभएकाले त्यहाँ भएका छलफल वा निचोडहरूलाई स्वामित्वमा नलिने उद्घोष गर्नुभएको छ। यो भन्दै गर्दा काङ्ग्रेसीहरू नै भेला भएर गरिएका कतिपय निर्णयहरू नोटिसमा पनि बस्दैन, यो एउटा पाटो। दोस्रो, देउबाले लिएको विचार जो एक खालको हिन्दुत्वको विषय छ र अर्को चाहिँ राज संस्थाको विषय छ, यसका प्रति मूल काङ्ग्रेस, आजको संस्थापन काङ्ग्रेस, सभापति गगन थापा रहेको काङ्ग्रेस के सोध्छ, के भन्छ र काङ्ग्रेस मिल्ने आधार के हो? नेपाली राजनीति देउबाका कारण अहिले काङ्ग्रेस मात्र ध्रुवीकृत भएन, कता कता सारा नेपाली राजनीति तरङ्गित र विभाजित हुने अवस्थातर्फ पुगेको छ। काङ्ग्रेस जन के सोध्छन्, मूल काङ्ग्रेस के सोध्छ, अर्थात् संस्थापन काङ्ग्रेस, यो पाटो आजको कार्यक्रमको वरिपरि रहनेछ र काङ्ग्रेसको केन्द्रीय समिति बैठकले गरेका निर्णयहरू र त्यो सम्भावित निर्णय पछाडि इतर पक्ष फेरि अदालत जाने तयारीमा बुझिएको छ महाधिवेशन रोक्ने नाममा। यसका प्रति काङ्ग्रेस के ठान्छ, काङ्ग्रेस मिल्ने बाटाहरू के हुन्, यो पाटो आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग नेपाली काङ्ग्रेसको उपसभापति, पूर्व उपसभामुख पुष्पा भुसाल हुनुहुन्छ। स्वागत छ यसलाई।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
केन्द्रीय समितिको धपेडी निकै लामो दिन बैठक बस्यो, निचोड चाहिँ के के निकाल्नुभयो यहाँले?
अब विशेष गरी हाम्रो अहिलेको यो बैठक लामो समय चल्दा दुई तिनवटा कुराहरू, एउटा अब आउने 15औं महाधिवेशनको तयारीको कुराहरू एउटा भयो, अर्को अब सरकारले गरेका काम कारवाहीको बारेमा, अर्को जनसरोकारका विषयवस्तुहरू जुन छ त्यसको विषयमा पनि एकदम महत्त्वको साथ त्यसलाई पनि छलफलमा ल्याइरह्यो। अर्को अहिले हालै नेपालमा भएका विभिन्न घटनाक्रमहरू जुन घटनाहरू घटे त्यसबाट नेपाली जनताहरूलाई जुन किसिमबाट आघात पुगिरहेछ, विपदका कुराहरूदेखि लिएर धेरै कुराहरू, त्यसको बारेमा पनि अहिलेको छलफलमा अत्यन्त महत्त्वको साथ। र अर्को नेपाली काङ्ग्रेस महाधिवेशनमा जाँदै गर्दाखेरि महाधिवेशनको तयारी त आफ्नो ठाउँमा छँदैछ, तर त्योभन्दा पहिला अहिलेको केन्द्रीय कार्य समितिदेखि लिएर केन्द्रदेखि वडासम्मका नेपाली काङ्ग्रेसका नेतृत्वहरूले अब आफ्नो भूमिकालाई अझै सक्रियपूर्वक अगाडि बढाउनुपर्छ र जनताको माझमा लिएर गएर उजागर गर्नुपर्छ भन्ने किसिमबाट विभिन्न कार्यक्रमहरू पनि तय भएको छ। तर यी सबै विषयहरूमा र संविधान संशोधनको विषयमा पनि एक किसिमको एउटा दृष्टिकोण राखेको छ। 10 वर्ष भइसक्यो, त्यसलाई पनि एउटा संशोधनको पाटोमा अगाडि बढ्नको लागि एउटा शक्तिशाली संयन्त्रका कुराहरू गर्नुपर्छ भनेर पनि भयो। र मलाई लाग्छ समग्र निर्णयहरू चाहिँ आज साँझ प्रवक्ताले केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलनहरूबाट अझै बढी स्पष्ट हुन्छ।
सार्वजनिक गर्नुहुन्छ। अब मूलभूत रूपमा म तपाईँसँग दुई तिनवटा विषय, त्यसमा तपाईँहरूको आन्तरिक विषय र अर्को पक्षले भेलाका नाममा गरेको र उहाँहरूको परिवर्तित नामअनुसार भएको राष्ट्रिय सम्मेलनको विषय र त्यहाँ भएका केही विषयहरू जो उदिनिएका छन् र अहिले सार्वजनिक रूपमा काङ्ग्रेस वृत्त मात्र होइन, नेपाली राजनीति र समाज तरङ्गित छ। खास गरी म हिन्दू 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 भन्ने पूर्व सभापतिको उद्घोष, त्यस पछाडि होइन एकैछिन पछाडि फेरि गएर सम्झी बुझिकन सबै धर्मलाई ठाउँ दिने विषय, त्यही विषयले लिएर त्यो समूह पनि उपसमूहमा विभाजित भएको विषय र आजको दिनको सबभन्दा बेग्लो प्रतीक्षा र पर्खाइ के छ भन्दाखेरि संस्थापन काङ्ग्रेसले हिन्दुत्वको विषय र राज संस्थाको विषयमा के गर्दैछ, के हो उसको लाइन भनेर पर्खेर बसेको छ। तपाईँहरू के भन्नुहुन्छ?
हैन, सबभन्दा पहिला त अब हाम्रो पूर्व सभापति निवर्तमान हाम्रो पटक पटक प्रधानमन्त्रीको त्यत्रो महत्त्वपूर्ण मुलुककै प्रधानमन्त्रीको जिम्मेवारी प्राप्त गर्नुभएको र काङ्ग्रेसकै पूर्व सभापतिको रूपमा काङ्ग्रेसलाई हिजोको आजको दिनमा यहाँ ल्याउनलाई लामो समयदेखि आफ्नो एउटा सङ्घर्ष बलिदान गरेर आउनुभएको, भूमिका निर्वाह गर्नुभएको र 46 सालपछि सत्तामा पनि रहेर एउटा नेतृत्वदायी भूमिका पनि खेल्नुभएको पूर्व सभापति शेरबहादुर देउवाज्यू, हामीलाई लागेको थियो उहाँ यसपटक नेपालमा आउँदै गर्दाखेरि, उहाँ नेपालमा आउँदै गर्दाखेरि त्यसको पूर्व नेपालको काङ्ग्रेसभित्रको आन्तरिक जुन किसिमबाट एउटा विभाजनको जस्तो मनोवैज्ञानिक एउटा परिस्थितिको सृजना पनि भएको थियो र एउटा विभिन्न किसिमका समूहहरूले पार्टीको बारेमा जुन किसिमबाट कामहरू भइराखेको थियो, हामीलाई लागेको थियो सभापति पूर्व सभापति आउँदै गर्दाखेरि उहाँ एउटा अभिभावकीय भूमिका खेल्नुहुन्छ भन्ने लागेको थियो, किनभने हाम्रो पार्टीको विधानले उहाँलाई अब तेस्रो पटक उहाँ सभापति उठ्दिन पनि भन्नुभएको छ र उठ्नको लागि हाम्रो विधानले निषेध पनि गरेको छ। यसपटक उहाँ आउँदै गर्दाखेरि हाम्रो के अपेक्षा थियो भने उहाँ नेपालमा आइसकेपछि उहाँले पार्टीको सङ्गठनलाई मजबुत गराउनको लागि, किनभने राष्ट्रिय राजनीतिको एउटा परिवर्तनकारी शक्तिको रूपमा हामीले नेपाली काङ्ग्रेसलाई लिएका छौँ। यो एउटा आफैमा एउटा दल मात्रै नभइकन एउटा परिवर्तनकारी शक्ति पनि हो जसले परिवर्तनको नेतृत्व पटक पटक लिएको छ र भोलिको समयमा पनि लिनको लागि सङ्गठन मजबुत बनाउनु पर्छ। त्यो इतिहासबाट आएको काङ्ग्रेसलाई एकदम सङ्गठित गर्नको लागि अब उहाँले अभिभावकीय भूमिका खेल्नुहुन्छ भन्ने हामीले अपेक्षा पनि गरेका थियौँ। तर उहाँ नेपाल आउने बित्तिकै हामीले चाहिँ जुन किसिमबाट विभिन्न किसिमबाट उहाँले अब चुनदेवीमा एउटा सम्पर्क कार्यालय खोलेकोमा उहाँ त्यहाँ उपस्थित हुनुभयो होइन। त्यसपछि उहाँले विभिन्न किसिमको भेलाको नाममा उहाँले आफ्नो त्यहाँ उपस्थितिहरू हुनुभयो। यसबाट के भयो भने विभाजनलाई नै उहाँले स्वीकार गरेको भन्ने देखियो। यसकारण हामी अलिकति हाम्रो केन्द्रीय कार्य समितिमा यो बारेमा पनि उहाँले जुन अभिभावकीय भूमिका खेल्नु पर्थ्यो, हाम्रो अपेक्षा जुन थियो, हाम्रो मात्रै होइन, आम एउटा लोकतन्त्रमा विश्वास गर्ने आम नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताको त्यो अपेक्षा थियो, तर त्यो अनुसार अपेक्षाहरू पुरा हुन सकेन। एउटा कुरा त्यो भयो।
हजुर।
दोस्रो कुरा हामी एउटा के हो भने संविधानबाट विधानबाट चल्ने पार्टी हो। हाम्रो त राजनीतिक दल भनेको नेपालको राजनीतिक दल यति शक्तिशाली छ, किनभने विश्वका धेरै कम संविधानमा राजनीतिक दललाई संवैधानिक अङ्गको रूपमा राखेको छ, तर नेपालको संविधानले त राजनीतिक दललाई त आफ्नो एउटा संवैधानिक अङ्ग, एउटा कन्स्टिट्युसन इन्स्टिट्युसनको रूपमा राखेको छ, जसले यो संविधानलाई बचाउने दायित्व बोकेको छ। त्यो पनि हामीले बुझ्न जरुरी छ। यसकारण नेपाली काङ्ग्रेस एउटा राजनीतिक दल, उसले एउटा संविधानलाई मान्नु पर्यो, कानुनलाई मान्नु पर्यो, नियमलाई मान्नु पर्यो, विधानलाई मान्नु पर्यो, सबैलाई मान्नु पर्यो, त्योभन्दा बाहिर जानु हुँदैन। र अहिले जुन किसिमका घटनाक्रमहरू देखा परेको छ, मलाई लाग्छ एउटा छुट्टै भेलाहरू हुँदै गर्दाखेरि हामीलाई लागेको थियो त्यो भेला 15औं महाधिवेशनको लागि एउटा समूहहरू बनाएर 15औं महाधिवेशनको प्रतिस्पर्धाको लागि भएको भेला होला भन्ने लागेको थियो। किनभने हिजोको दिनमा पनि नेपाली काङ्ग्रेसभित्र हेर्दै जाने हो भने महाधिवेशनको पूर्व सन्ध्यामा विभिन्न समूहहरूले आफ्नो सम्पर्क कार्यालयहरू खोलेर आफ्नो समूहहरू बनाएर आफ्नो उपस्थितिलाई बाक्लो गराउने र निर्वाचनमा लड्नको लागि आफूलाई मजबुत बनाउने यो अभ्यास चाहिँ नेपाली काङ्ग्रेसभित्र आएको थियो। तर त्यो अभ्यासले पार्टीभित्र गुटुबुगुट, भागबन्डा, नातावाद, कृपावादलाई बढावा नदियोस् भन्ने मात्रै हाम्रो इच्छा हो। तर अहिले चाहिँ के देखियो भन्दाखेरि त्यो जुन किसिमको भेला भयो त्यो भेला 15औं महाधिवेशनको तयारीको लागि होला र अब जुन हामी संवाद सहमतिबाट नजिक आउने एउटा प्रयास पनि अगाडि बढिराखेको थियो, त्यसलाई पनि मलजल दिनको लागि त्यो भेलाले केही आफ्ना प्रस्तावहरू लिएर आउला भन्ने हामीले अपेक्षाहरू गरेका थियौँ।
हजुर।
तर न 15औं महाधिवेशनको तयारी, न कुनै प्रस्ताव, पार्टी मिल्नको लागि कुन प्रस्ताव, किनभने त्योभन्दा पूर्व सन्ध्यामा त्यहाँ रहनुभएका नेताहरूसँग पटक पटक पार्टी सभापति गगन कुमार थापादेखि लिएर अरूको व्यक्तिगत रूपबाट सामूहिक रूपबाट छलफलहरू भइराखेको थियो, संवादहरू भइराखेको थियो। त्यसलाई सहमतिमा लिएर जानको लागि मलाई लागेको थियो त्यो भेलाले केही कुराहरू लिएर आउला। तर हामीले के देख्यौँ भने त्यो भेला न त संविधानले चिन्यो, न त पार्टीको विधानले चिन्यो र त्यहाँ जति पनि एजेन्डाहरू उठेको थियो त्यो एजेन्डालाई वास्तवमा नेपाली काङ्ग्रेसको महासमितिको बैठकमा, महाधिवेशनको बैठकमा, केन्द्रीय कार्य समितिको बैठकमा ती कुराहरू छलफलको लागि प्रस्ताव ल्याउनको लागि ओपन छ।
हजुर।
हिजोको दिनमा पनि हेर्ने हो भने महासमितिको बैठकहरूमा, केन्द्रीय समितिमा छलफल नभएको पनि होइन, तर ल्याउन सकिन्छ। तर अहिले जुन किसिमबाट भेलाले जुन एजेन्डाहरू प्रस्ताव
अर्कै एजेन्डाहरू पो यहाँ त स्थापित हुन खोज्यो त,
हामीले सुन्यौँ, त्यहाँ 20वटा एजेन्डा तयार भएको छ, हामीले सुन्यौँ त्यहाँ 20वटा एजेन्डा पास भयो भनेर त्यहाँको प्रचार समितिको जसले नेतृत्व गर्नुभएको थियो उहाँले चाहिँ 20वटा एजेन्डा तयार भइसकेको हो भनेर पनि उहाँले बाहिर बोल्नुभयो।
मा थप 5वटा। हजुर
तर आउँदै गर्दाखेरि फेरि 5वटा प्रस्तावहरू त्यहाँ आयो, तर पत्रकार सम्मेलन नगरिकन अब त्यसलाई प्रष्ट रूपबाट जसरी आज नेपाली काङ्ग्रेसले पत्रकार सम्मेलन गरेर त्यो भेलामा भएको निर्णयलाई, प्रस्तावलाई परिमार्जन गरेर पत्रकार सम्मेलनबाट बल्ल बाहिर लिएर जाने हो।
हजुर, थप आए। हजुर।
तर हामीले के सुन्यौँ भने उहाँहरूको आफै विवादहरू भएको छ र आफै उहाँहरूको के अरे समर्थन नभएका कुराहरू लिएर आएर एकाएक त्यहाँ चाहिँ प्रस्तावको रूपमा लिएर आएको भन्ने सुनेका छौँ। तर पनि मलाई के लाग्छ भने त्यो प्रस्तावमाथि नजानी मेरो आफ्नो हाम्रो धारणा के हो भने प्रस्ताव एउटा विधि प्रक्रियाबाट अगाडि बढ्नु पर्दछ।
तर उहाँहरूले भेला मार्फत त्यो पास गर्नुभएको छ, भले पत्रकार सम्मेलन होस् नहोस्। दुईटा चिज, एउटा उहाँहरूले कोडे गरेर लेख्नुभयो, 2033 सालमा महामानव बीपी कोइरालाले देशमा विद्यमान राष्ट्रिय सङ्कटलाई ध्यानमा राखी राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई ध्यानमा राखी देश फर्किनु भएको थियो। आज पनि देश अप्ठ्यारो स्थितिमा छ। यस अवस्थामा राष्ट्रिय एवं लोकतान्त्रिक शक्तिहरूसँग संवाद गरी राष्ट्रियता लोकतन्त्रको सुदृढीकरणका लागि क्रियाशील रहने एउटा। अर्को, नेपालको सनातनदेखि चलिआएको धर्म संस्कृति हाम्रो राष्ट्रिय पहिचान पनि हो। नेपालमा रहिआएको धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र हरेक व्यक्ति र धार्मिक समुदायको आफ्नो धर्म मान्ने धार्मिक स्वतन्त्रतालाई सुनिश्चित देखि चलिआएको हिन्दू, बौद्ध, किराँत र प्राकृत धर्मको संरक्षण गर्ने दायित्वलाई दृष्टिकृत गरी सनातन धर्मलाई राष्ट्रिय पहिचानको रूपमा राष्ट्रलाई अघि बढाउने प्रतिबद्धता गर्नेछ। यी दुईटा चिज चाहिँ यो 33 सालको मेलमिलापलाई कुरा गर्यो भने राजासँग मिल्ने कुरा आउँछ। त्यो बेला सबैभन्दा माथि राजा, राज संस्था अनि त्यसपछि दल भन्ने। अर्को तेस्रो कुरो चाहिँ हिन्दुत्व। यो देखादेखि यो दुईटा चिज उहाँहरूले फरक रूपमा एजेन्डाको रूपमा आएको छ। यो काङ्ग्रेसको आन्तरिक विषय मात्र रहेन यो दुईटा चिज चाहिँ।
अब यसलाई यसरी लिउँ, अब यो भेलाले 5वटा प्रस्ताव लिएर आयो भन्नुभन्दा पनि विधि र प्रक्रियाबाट यो प्रस्ताव आएको पनि छैन, पारित भएको पनि छैन। हाम्रो स्पष्ट मान्यता छ, किनभने कुनै भेलाले कुनै पनि किसिमको प्रस्तावहरूलाई न छलफल गर्न सक्छ न पारित गर्न सक्छ, किनभने यो पार्टीको विधानले त्यसलाई चिन्दैन।
उहाँहरूले त सम्मेलन बनाउनु भएको छ नि त फेरि विधान अनुरूप।
होइन, पार्टीको विधानले उहाँले भेला भनेरै देशभरिका साथीहरूलाई भेला भनेर बोलाउनु भएको थियो। अब भेला भनेर उहाँहरूले जुन कुरालाई उहाँले निमन्त्रणा पत्र दिनुभएको थियो त्यसैलाई नै आधिकारिक मानिन्छ, एउटा कुरा। त्यही भएर त्यो भेला एउटा समूहको भेलाको रूपमा उहाँहरू छलफलमा जान सकिन्थ्यो।
हजुर,
तर जुन किसिमबाट प्रस्ताव पारित भयो भन्नुभयो, न त संविधानले चिनेको छ न पार्टीको विधानले चिनेको छ। तर म त्यो प्रस्तावलाई प्रक्रिया र विधि पद्धतिबाट नआएको हुनाले त्यो पारित भयो प्रस्ताव भन्ने कुरालाई म चाहिँ व्यक्तिगत रूपबाट र पार्टीमा छलफल हुँदै गर्दाखेरि पनि त्यो हामीसँग धेरै सरोकारको विषयवस्तु होइन।
यसले मनसाय त खुलाउँछ। पूर्व सभापति पूर्व प्रधानमन्त्रीकै नेतृत्वमा यो भयो।
मैले त्यसमा जोडेँ, होइन, मैले त्यसलाई जोडेँ। त्यो म फेरि मैले भने कि विधान र पद्धति प्रक्रियाबाट अगाडि बढ्नुपर्छ। किनभने हामी के भनिरहेको छौँ भने पार्टीभित्र अर्को पनि हाम्रो समस्या के हो भने पार्टीभित्र आन्तरिक लोकतान्त्रिकरण नभएको कारणले पनि नेपाली काङ्ग्रेसको सङ्गठन हिजोको समयमा कमजोर हुँदै गएको हुनाले त्यसलाई विधि र पद्धतिले बाँध्नुपर्छ र आन्तरिक लोकतान्त्रिकरणतिर पार्टीलाई बढीभन्दा बढी लिएर जानुपर्छ भन्ने मान्यता छ भने अब त्यो भेला न विधि न प्रक्रिया न लोकतान्त्रिक पद्धतिबाट न विधान पार्टीको विधानले चिनेको त्यसरी भएकोले म पारित गरेको प्रस्ताव जुन भनिराख्नु भएको छ त्यसलाई चाहिँ विधि प्रक्रिया अनुसार नभएको भन्ने कुरा मात्रै म यहाँ भन्न चाहेँ।
हजुर,
दोस्रो कुरा, तपाईँले 33 सालको राष्ट्रिय मेलमिलाप जननायक बीपी कोइरालाले त्यो मुद्दा लिएर आउनु, त्यस बेलाको राष्ट्रिय परिस्थिति, राष्ट्रको बाहिरको परिस्थिति, मुलुकको भू राजनीतिका कुराहरू र मुलुकभित्रको परिस्थिति हेर्दै जाने हो भने त्यस बेला चाहिँ एउटा पञ्चायती व्यवस्था पनि थियो, एउटा संवैधानिक राजतन्त्र नभइकन राजतन्त्रकै शासन व्यवस्था त्यस बेला थियो, प्रत्यक्ष राजाको शासन व्यवस्था थियो त्यस बेलाको शासन पद्धतिलाई हेर्ने हो भने। र त्यस बेला बीपी कोइरालाले राष्ट्रियतालाई केन्द्रबिन्दुमा राखेर भू राजनीतिलाई सन्तुलित ढङ्गबाट अगाडि बढाउनको लागि र मुलुकको डेमोक्रेसी जुन 3 सालदेखि नेपाली काङ्ग्रेसले मुलुकको डेमोक्रेसीलाई, लोकतन्त्रलाई बचाउनको लागि जुन किसिमबाट त्यत्रो ठुलो सङ्घर्ष नेपाली काङ्ग्रेसले गर्यो र देश बाहिर बसेर भनौँ नि 14-15 वर्ष बाहिरै बसेर जुन किसिमबाट सङ्घर्ष गर्यो, जुन किसिमबाट सङ्गठन गर्यो र त्यसलाई विचारले जीवन्त दियो र अन्तमा गएर बीपी कोइरालाले अब यसलाई देशभित्रै प्रवेश गरेर देशभित्रैको जनताको साथ लिएर अब यो राष्ट्रियतालाई जोगाउनुपर्छ, लोकतन्त्रलाई बचाउनुपर्छ भनेर उहाँ देशमा आउनुभएको थियो। यसकारण त्यस बेला उहाँले राज संस्था नेपालमा हुँदै गर्दाखेरि राज संस्थासँग पनि एउटा शक्ति भएको कारणले पनि मुलुकको लोकतन्त्र, मुलुकको राष्ट्रियता सबभन्दा ठुलो कुरा हो। लोकतन्त्रमा सबभन्दा ठुलो कुरा राष्ट्रियता हो, राष्ट्रको पहिचान हो, हैन, मुलुकले प्राप्त गर्ने लोकतन्त्र हो। त्यो उद्देश्यले बीपी कोइरालाले नेपालमा आउनुभएको। यसका मलाई लाग्छ त्यस बेलाको राज संस्थाको शासन र अहिले संविधानले त्यसलाई चिन्दैन।
त्यो परिस्थिति र आजको परिस्थिति फरक छ,
उहाँहरूले लेख्नुभएको आशय त त्यही देखिन्छ,
हैन? आशा देखिन्छ। तर आज हामी कुनै पनि व्यक्ति होस्, यो पार्टीको नेता होस्, कुनै पनि व्यक्ति होस्, उसले संविधानमा लेखेको स्पिरिटलाई उसले पालना गर्नुपर्छ।
सँगसँगै उहाँहरूले हिन्दू राज्यतर्फ अगाडि बढ्न खोजेको पनि देखियो।
अब अर्को कुरा, हिन्दू राज्यको बहसका कुरा म प्रस्तावमा जाँदिनँ। उहाँहरूले जुन किसिमबाट प्रस्ताव ल्याउनु भयो त्यो विधि सम्मत नभएको हुनाले प्रस्ताव पारित भयो भन्ने कुरामा हामी स्वीकार पनि गर्दैनौँ। त्यो एउटा उहाँहरूले एजेन्डाको रूपमा ल्याउनु भएको। तर नेपाली काङ्ग्रेसले हिन्दू राज्यका कुराहरू नेपाली काङ्ग्रेसभित्र महासमितिको बैठकमा, केन्द्रीय कार्य समितिको बैठकमा पटक पटक नउठेका पनि होइनन्, त्यो विषय उठेको छ, हस्ताक्षर चल्यो, त्यो विषय उठेको पनि हो।
हो, हस्ताक्षरै चलेको हुन्छ महासमितिहरूमा।
र जुन किसिमबाट अहिले एकाएक अहिले जुन किसिमबाट भेलाले राजनीतिक मुद्दाहरू लिएर आउला, जनजीविकाको सवालमा त्यहाँ विषयहरू उठ्ला, अहिले मुलुकको सुशासनको बारेमा, महँगीको बारेमा, यत्रो समाजलाई विखण्डन गर्ने कुराहरू वा सरकारले गरेका सुशासनमा नगरेका कामहरूलाई, संविधानलाई पालना नगरेका कुराहरूलाई, संविधानमा भएका कमी कमजोरीका कुराहरूलाई लिएर आउला भन्ने हामीलाई अपेक्षा थियो। तर त्यो भेलाले चाहिँ एकाएक ती विषयवस्तुहरूमा प्रवेशै गरेन, त्यसलाई प्राथमिकतामै दिएन। र तपाईँले भने जस्तै म जोडेँ, अहिले ठ्याक्कै त्यहाँ लिएर आएर हिन्दूका कुरा जुन किसिमबाट उठान भयो र पूर्व सभापतिबाट उठान गर्न लगाइयो, मलाई चाहिँ हाम्रो समाजको बनोट हेर्ने हो भने हाम्रो समाजमा त बहुधार्मिक समाज छ।
तर यहाँ दुईटा चिज चाहिँ हजुर,
समाजको संरचना हेर्ने हो भने 80% त हिन्दू, मुस्लिम, सबै किसिमको धार्मिक, बौद्ध धर्म मान्ने, इसाई धर्म मान्ने, सबै धर्म मान्ने समाजको स्वरूप हो नि। अनि स्वरूपमा म हिन्दू हुँ भन्नुपर्छ र हिन्दूले म हिन्दू हुँ त भन्नै पर्दैन। यो त समाजले, हाम्रो समाजको स्वरूप, यो यति भावनात्मक कुरा, यति सेन्सिटिभ कुरा, यति संवेदनशील कुरालाई राजनीति गर्ने ठाउँमा यो राजनीति गर्दाखेरि यसलाई एउटा आवरण बनाउने र धर्मको नाममा राजनीतिलाई स्थापित गर्न खोज्ने जुन किसिमबाट त्यहाँ कामहरू भयो, मलाई लाग्छ यो त हाम्रो बहुधार्मिक संरचना र समाज भनेको त यो कसैले भन्नै पर्दैन। अन्तर्राष्ट्रिय जगतमा नेपाल के हो भन्दा बहुधार्मिक देश हो,
यो चिज चाहिँ, यो चिज त्यत्तिकै स्वतस्फूर्त मात्रै भइरहेको छ कि अलिअलि हामीले भूराजनीति बुझ्यौँ भने त्यो भूराजनीतिको प्रभाव र अर्को दल एउटा तपाईँहरूको विगतदेखिको प्रतिस्पर्धी दलमा पनि त्यो किसिमको भाँडभैलो छ नेतृत्वको विषयलाई लिएर एमालेमा, यो कुनै न कुनै रूपमा भूराजनीतिक प्रभाव र कुनै ब्याकअपमा यो चिज भइरहेको छ भनेर हामीले अनुमान गरियो भने के हुन्छ?
होइन। नेपालको राजनीति हेर्ने हो भने नेपालको राजनीतिको हरेक परिवर्तनमा जनताको साथ चाहिँ छ। जनताले स्वीकार गरेकै नेतृत्वहरू सत्तामा पुगेका छन्। राजनीतिक दलले परिवर्तनको नेतृत्व लियो। नेपाली काङ्ग्रेसले 7 सालदेखि 15 साल, 46 साल, 62, 63, 72को संविधान बनाउनेदेखि लिएर हरेक समयमा उसले आन्दोलनको नेतृत्व पनि लियो, जनताले अनुमोदन गरे र मतबाट अनुमोदन गरे, बहुमत दिएर अनुमोदन गरे, सत्तामा पुर्याएका छन्। अहिले हेर्ने हो भने अहिले पनि स्वतन्त्र पार्टीलाई त जनताले नै अनुमोदन गरेर सत्तामा पुर्याएका छन्। त्यही भएर मुलुकको सबभन्दा ठुलो कुरा के भने जनताले अनुमोदन गर्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँले अहिले भू राजनीतिको प्रभाव पर्यो भन्ने कुरा हेर्ने हो भने अब नेपाल एउटा एसियाको एउटा बिचमा बसेको देश, एउटा भू राजनीतिबाट अत्यन्त संवेदनशील ठाउँमा बसेको देश पनि हो। तर हामी भू राजनीतिलाई अत्यन्त सन्तुलित ढङ्गबाट अगाडि बढाउनुपर्छ भनेका छौँ। त्यो सकिन्छ पनि, सकिन्छ। तर त्यसलाई राजनीतिकरण गरियो भने फेरि मुलुकमा फेरि अस्थिरता जन्मिन पनि सक्छ,
पुरानो संस्थापनलाई भूराजनीतिक शक्तिहरूले ब्याकअप दिएर यो चिज भइरहेको छ, यो विषय आयो भन्यो भने के हुन्छ?
होइन? मलाई लाग्दैन, किनभने यो अहिले पनि नेपालको राजनीति अत्यन्त स्थिर भएर कुनै पनि राजनीतिकरणमा, कुनै पनि विषयवस्तुलाई राजनीतिकरणमा प्रवेश गर्न दिनु हुँदैन भन्ने मान्यता मलाई लाग्छ सबै डेमोक्रेटिक कन्ट्रीको छ, होइन?
मेरो प्रश्न त्यो।
लोकतान्त्रिक देशहरूले विधान अनुसार, संविधान अनुसार मुलुक चल्नुपर्छ, सुशासनमा अगाडि बढ्नुपर्छ भन्ने छ, कानुनी शासनमा अगाडि बढ्नुपर्छ भन्ने छ। त्यसैको प्रयास स्वरूप नै नेपाली काङ्ग्रेसभित्र त्यही मुद्दा उठाएरै अहिले विशेष अधिवेशन गर्नुपर्ने कारण पनि त्यही हो नि, त्यसैबाट गएको। तर मलाई के लाग्छ भने अरू देशहरूले यसमा कुनै पनि किसिमको हस्तक्षेप भन्दा पनि देशभित्रैको राजनीतिक दल वा केही व्यक्तिहरूले आफ्नो सत्ता प्राप्तिको लागि त्यो आवरणमा राजनीति त कतै गरिराख्नु भएको छैन भन्ने शङ्का चाहिँ गर्न सकिन्छ। तर अरू शक्ति राष्ट्रले नेपालको राजनीतिमा त्यो पनि यति सेन्सिटिभ कुराहरूमा यहाँको संविधानलाई लिएर, यहाँको शासनलाई लिएर, यहाँको सत्तालाई लिएर बाहिरको देशले हस्तक्षेप गर्नु भन्दाखेरि पनि यहाँको राजनीतिक दलहरू त्यसमा अझै बढी संवेदनशील हुन जरुरी छ। यसका मलाई लाग्छ बाहिरको भन्दाखेरि पनि भित्रैको जुन नियत देखियो नि, तपाईँले हेर्नुभयो जुन नियत देखियो, कहिले धर्मको नाममा, कहिले हिन्दूको नाममा, कहिले अरू नाममा सत्तामा जाने, आफ्नो पार्टीलाई दललाई फेरि कसरी कब्जा गर्न सकिन्छ भन्ने नियत, गलत नियतको लागि जुनसुकै आवरणलाई, जुनसुकै मोहरालाई पनि दाउमा लगाउने जुन किसिमको अभ्यास र नियत देखियो नि, त्यसले के हो भने पार्टीलाई मात्रै कमजोर बनाउँदैन, मुलुकले प्राप्त गरेको यत्रो ठुलो राजनीतिक उपलब्धि जहाँ यति धेरै नेपाली जनताले आफ्नो ज्यान आहुति गरे, त्यसको पनि कदर गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ। यसकारण मलाई के लाग्छ भने यो हाम्रो स्वार्थ, केही निहित व्यक्तिहरूको स्वार्थबाट प्रेरित भएर यस्ता मुद्दाहरू उठान भइराखेको छ।
भनेपछि आफ्नो राजनीतिक सुरक्षाको छाता बनाउन खोजेको भन्दा बाहेक अरू रूपमा अहिले नबुझौँ।
बिल्कुलै
अब कुरा गरौँ तपाईँहरूको पार्टीको अलिक बढी। सभापति 5.5 महिना पछाडि नेपाल आउनुभयो, उहाँलाई कतै कतै सरकारले क्लिन चिट दिएको जस्तो आभास हुन्छ अहिले चाहिँ, किनकि धोइपताल त्यसरी खोजेको, भगीरथ यत्न गरेको थियो उहाँलाई समाउन, अन्तर्राष्ट्रिय रूपमै प्रहरी लगाएर, इन्टरपोल लगाएर नेपाल त रोड सोसम्म गर्न सक्ने वातावरण र एक हिसाबले क्लिन चिट दिएको देखिन्छ। खुसी हुनुहुन्छ क्लिन चिट दिएकोमा कि सरकारमाथि प्रश्नहरू छन्?
होइन, सबभन्दा पहिला सरकारमाथि यसलाई मैले यति मात्रै भन्न चाहन्छु कि सरकार भनेको यो 2/3 प्राप्त गरेको सरकार, सरकार मात्रै बनाउनलाई हो, सत्ता मात्रै चलाउने हो। त्यही भएर यो सत्तामा तपाईँले भदौ 23 गतेको जेनजीको जुन सुरुवात भयो आवाज, त्यसमा सुशासनको लागि, भ्रष्टाचार मुक्त समाजको लागि, नातावाद कृपावादलाई अन्त गर्नको लागि, मुलुकको समृद्धिको लागि त्यो आशा र भरोसाको साथ जेनजीले यो आवाज प्रारम्भ गरेको थियो। तर पनि यद्यपि अहिले पनि त्यो पुरा हुन सकेको छैन, हैन। र अर्को कुरा यो संविधानलाई, यही संविधानमै टेकेर शासन अगाडि बढ्नुपर्छ, यो संविधानलाई मान्नुपर्छ। अहिलेको सरकारले तपाईँले भने जस्तै कुनै पनि मुद्दा मामिलाका कुरा होस्, कुनै पनि घटनाको कुरा होस्, सरकारले गर्ने होइन, किन संविधानले त्यस्ता संयन्त्रहरू, त्यस्ता संस्थाहरू राखेका छन् नि। संविधानले अख्तियार दुरुपयोगलाई त संवैधानिक अङ्गको रूपमा दिएको छ नि। त्यस्तै अनुसन्धानका विभिन्न संस्थाहरू पनि छन् नि, ती संस्थाहरूले आफ्नो कामहरू गर्नुपर्ने हुन्छ। यसका सरकारले आफै प्रधानमन्त्रीले निर्देशन गरेर वा राज्य या गृहमन्त्रीले निर्देशन गरेर यदि त्यस्ता क्रियाकलाप भयो भने त ती संस्थाहरूको दुरुपयोग हुन्छ। ती संस्थालाई कमजोर गराउने र सरकार त्यो अङ्गमा हाबी हुने, प्रहार गर्ने, कमजोर बनाउने नियतिहरू देखिन्छ। तर यो कानुनी शासन सुशासनको लागि राज्यले पारदर्शी ढङ्गबाट जसले गलत गरेको छ, हामीले त भनेका छौँ, पार्टीले भनेकै छ कि 46 सालदेखिको सम्पत्ति सबैको सम्पत्तिलाई छानबिन गरौँ।
अनि त्यो एउटा पाटो हो। तर मैले सोधेको चाहिँ स्पेसिफिक रूपमा सभापतिमाथि भले तपाईँले भनेका संस्थाहरू छन्, ती कति अटोमेसनमा चलेका थिए थिएनन् विगतदेखि, अहिले के भएको छ अर्को बहसको पाटो छ। तर आजको दिनमा जो धरपकडको प्रयत्न विदेशमा हुँदा पनि नेपाल ल्याउने कोसिस भगीरथ रूपमा भएको देखिएको थियो, त्यो चाहिँ अहिले उहाँ नेपाल आउनुभयो, रोड सो हुँदै एउटा पार्टीको सम्पर्क कार्यालयसम्म गएर खास हिसाबले हेर्नु भने त गुटको सेनापति जस्तो भएर उहाँले जो कर्महरू गर्नुभयो र जे जे चिजहरू यो बेला भए त्यसका प्रति चाहिँ सरकारले उहाँलाई जे अभियोग लगाएको थियो, जे भनिराखेको थियो त्यसमा क्लिन चिट दिए जस्तो देखिन्छ आजको दिनसम्म। यसमा तपाईँहरू आफ्नो पूर्व सभापति, पूर्व प्रधानमन्त्रीलाई क्लिन चिट दिएकोमा खुसी हुनुहुन्छ कि सरकारमाथि प्रश्न हो?
अब मलाई के लागिरहेछ भने न यो क्लिन चिट हो, न यो सरकारको कुनै नियति हो, यो अनुसन्धानको विषय अहिले पनि रहेको छ भन्ने मात्रै म त्यति मात्रै भन्छु। अनुसन्धानको विषय अहिलेसम्म पनि बनिराखेको छ।
त्यो तामेलीमा गएको हो।
अहिले पनि यो अनुसन्धानको विषय, किनभने सरकारले उठाइसकेपछि जुन ठाउँबाट उठाएको हुन्छ त्यसले त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ कानुनी प्रक्रियाबाट, ड्यु प्रोसेस अफ ल, होइन, कानुनी प्रक्रियाबाट त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। किनभने कुनै पनि मुद्दाहरू उठाइसकेपछि त्यसलाई फेरि पनि अन्त गर्नुपर्ने आवश्यकता यो कानुनी प्रक्रियाभित्रका मुद्दाहरू हुन्। तर अहिले हेर्दै जाँदाखेरि तपाईँले एकदम यहीँबाट क्लिन चिट भन्नुभयो या यहीँबाट सरकारले चाहेन भन्नुभन्दाखेरि पनि मलाई के लाग्छ भने अनुसन्धानलाई यो अनुसन्धान प्रारम्भ गरिसकेपछि यसलाई ड्यु प्रोसेस, कानुनी प्रक्रियाबाट पारदर्शी ढङ्गबाट तटस्थताको नियम अपनाएर कुनै पनि पूर्वाग्रही नियतले नराखिकन, राज्यको कुनै पनि संस्थाले पूर्वाग्रही नभइकन आफ्नो कामहरू अगाडि बढाउनुपर्छ। यो एउटा व्यक्ति वा नेताको विषय होइन, यो समग्र कानुनी शासनसँग जोडिएका विषयवस्तु हुन्। त्यही भएर मलाई के लाग्छ भने तपाईँले भने जस्तै अहिले एकदमसित सरकारले यो विषयलाई यसरी नै उठान गरेको छ भन्नेतिर यसलाई व्याख्याको विषयभन्दा पनि यो एउटा कानुनी प्रक्रियाको विषयवस्तु भएको हुनाले
तर चर्चा यो छ उहाँ अदालत, सरकार, रासोपा सबै मिलाएर आउनुभयो भन्ने पनि छ, काङ्ग्रेस चाहिँ मिलाउनु भएन।
अनि यो विषयवस्तुहरू होइन, यो विषयवस्तुहरूलाई के हो भने यो कानुनी प्रक्रिया, कानुनी शासनभित्रका आफ्ना विधि प्रक्रियाका कुराहरू हुन्।
तर
हामी त चाहन्छौँ यसलाई चाहिँ एकदम पारदर्शी ढङ्गबाट पूर्वाग्रही नभइकन होइन, सरकारले कुनै पनि अनुसन्धान गर्दै जाँदाखेरि सरकारले होइन, सरकारका ती संस्थाहरूले, राज्यका ती संस्थाहरूले, संविधानले चिनेका ती संस्थाहरूले, कानुनले चिनेका ती संस्थाहरूले निष्पक्ष भएर, तटस्थ भएर, कसैको प्रभावमा नपरिकन, कसैको डर धाक धम्कीमा नभइकन निष्पक्ष ढङ्गबाट अनुसन्धान गर्नुपर्छ र कानुनी प्रक्रियामा अगाडि जानुपर्छ। त्यति मात्रै होइन, संस्थाभित्र भन्ने बित्तिकै न्यायपालिका पनि पर्यो। हरेक अदालतलाई हेर्ने हो भने, कुनै पनि संस्थालाई हेर्ने हो भने, कानुनले चिनेको संस्थालाई हेर्ने हो भने उसले निष्पक्ष ढङ्गबाट, अनि मात्र हामी कानुनी शासनका कुरा गर्छौँ नि। त्यही भएर त्यो कुनै पनि प्रभावमा नआइकन, कुनै पनि कसैको पनि कुनै पनि किसिमको डर धाक धम्कीबाट मुक्त भएर ती संस्थाहरूले आफ्नो अनुसन्धानलाई स्वतन्त्र ढङ्गबाट, पारदर्शी ढङ्गबाट काम गर्नुपर्छ। तर यसलाई सरकारसँग जोड्ने, तपाईँले अहिले सरकारसँग जोड्नुभयो या कुनै दलसँग जोड्नुभयो, मलाई के लाग्छ भने यसलाई एकदम निष्पक्ष ढङ्गबाट पारदर्शितापूर्वक बिना पूर्वाग्रह सरकारले, सरकारका ती संस्थाले काम गर्नुपर्छ।
चुमदेवीतिरका केही साथीहरूको प्रश्न, संस्थापनजी देउबालाई पक्राउ नगरेकोमा बेखुसी छ अरे, किन बेखुसी हो त्यो सोधिदिनुहोस् भन्ने प्रश्न छ उहाँहरूको, त्यस्तो हो र?
होइन, यो तपाईँले यो पक्राउ गर्ने कुराहरू, अनुसन्धान गर्ने कुराहरू होइन, त्यसपछि निर्णय गर्ने कुराहरू, फेरि अदालतमा मुद्दा जाने कुराहरू, यो व्यक्तिले बोल्ने कुरा हो र?
त्यही त, देउबा पक्राउ नगरेकोमा दुखी भयो संस्थापन पक्ष भनेर अर्को पक्षले त्यसरी।
होइन, बिल्कुलै होइन, होइन, बिल्कुलै होइन। यस्तो गलत किसिमका अफवाहहरू फैलाएर फेरि पनि आफ्नो समूह, आफ्नो गुटलाई बलियो बनाउने, पार्टीभित्र यस्ता किसिमका भ्रमपूर्ण कुराहरूलाई होइन निस्तेज गर्नुपर्दछ। किनभने हामी सिधै नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समितिमा पार्टी सभापति गगन कुमार थापाले पटक पटक भन्नुभएको छ, कुनै पनि पूर्वाग्रह नराखिकन होइन, कुनै पनि डर ढाक धम्की नराखिकन एकदम पारदर्शी ढङ्गबाट कुनै पनि अनुसन्धान, मेरो पनि अनुसन्धान गर्नुहोस्, म तयार छु भनेर भन्नुभएको छ। यसकारण यो जुन पक्राउ गर्ने कुरा के कुनै एउटा व्यक्तिले चाहेर हुने हो र, के एउटा कुनै दलले चाहेर हुने हो र? हामी कानुनी शासनका हिमायती भनिराखेका छौँ। त्यही भएर यस्ता कुराहरू जुन भ्रमपूर्ण कुराहरू जुन किसिमबाट अफवाहहरू फैलाइराख्नु भएको छ त्यसमा चाहिँ हाम्रो कुनै पनि भनौँ हामी स्वीकार गर्दैनौँ।
अब तपाईँहरूको मिल्ने ठाउँ बाँकी कहाँ के के छ?
अनि हिजै पार्टी सभापति गगन कुमार थापाले पार्टीमा केन्द्रीय कार्य समितिमा बोल्दै जाँदाखेरि उहाँले अहिले पनि भन्नुभएको छ, हामी संवादलाई अगाडि बढाउँछौँ। हामीले 15औं महाधिवेशन अहिले को भेलामा हेर्ने हो भने त्यो भेला कुनै पनि एउटा समूहको भेला भएको रूपमा हामीले लिएका छौँ। त्यहाँ
तर के काङ्ग्रेसी नै भेला भएर गरेको मन्थन त हो फेरि त्यो।
होइन, भेला हिजोको दिनमा पनि भेला हुन्थ्यो, उहाँले आफै स्वीकार गर्नुभयो हिजोको दिनमा म पनि कुनै समूहमा हुँदै गर्दा सम्पर्क कार्यालय हुन्थ्यो, भेला हुन्थ्यो, त्यहाँ हामी एजेन्डाको छलफलहरू गर्थ्यौँ भनेर उहाँले पनि स्वीकार गर्नुभएको छ। यसकारण यो भेलाले 15औं महाधिवेशनको तयारी गरेको भए अझै राम्रो हुन्थ्यो, यसलाई संवादमा लिएर आउनको लागि यसले सहजता प्रदान गर्थ्यो। तर पनि हिजो पार्टी सभापतिज्यूले बोल्दै गर्दाखेरि उहाँले भन्नुभएको छ कि हामीले अहिले त भेलामा जानुभएका धेरै साथीहरूले सक्रिय सदस्यता नवीकरण मात्रै होइन अद्यावधिक पनि गर्नुभएको, त्यहाँ भेलामा रहनुभएका धेरै साथीहरूले विशेष अधिवेशनले अनुमोदन गरेको सभापतिको हातबाट टिकट लिएर कतिपय माननीय बन्नुभयो भने कतिपय विधानबाट क्षेत्रीय प्रतिनिधि स्वतः हुनुभएको छ विधानले उहाँलाई, कतिपय समानुपातिक समावेशीका साथीहरू अन्तिम लिस्ट निर्वाचन आयोगमा गगन कुमार थापाबाट हस्ताक्षर गरेर निर्वाचन आयोगमा गए बापत अहिले समानुपातिका मान्य हुनुभएको छ। भन्दाखेरि विशेष अधिवेशनले लाई स्वीकार गरेर जब निर्वाचन आयोगले, सम्मानित सर्वोच्च अदालतले त्यसलाई अब अधिवेशन गर्नको लागि अगाडि जानु भनेर एकचोटि निर्णय भइसकेको विषयवस्तु हो र त्यो विषय विशेष अधिवेशन अब बहसको विषय पनि होइन, त्यो कन्टेन्टको विषयवस्तु पनि होइन, किनभने त्यसको प्रोसेसमा, त्यसको प्रक्रियामा सबै संलग्न भइसक्यो। उता भएका नेताहरू पनि संलग्न हुनुभयो नि। गगन कुमार थापा सभापतिको हस्ताक्षरबाट विशेष अधिवेशनले नेतृत्व चयन गरेको सभापतिबाट टिकट लिएर चुनावमा गएर मतदातासँग हाम्रो सभापति प्रधानमन्त्री यो देशको बन्नुपर्छ र काङ्ग्रेसलाई मत दिनुहोस् भनेर उहाँहरूले बोल्नुभएको भन्दाखेरि उहाँहरू विशेष अधिवेशनबाट भएको नेतृत्वको जुन निर्णय छ, सर्वोच्च अदालतले गरेको निर्णय छ, त्यो प्रोसेसमा उहाँहरू अगाडि बढिसक्नुभयो, प्रोसेसमै भाग लिइसक्नुभयो, प्रक्रियामै भाग लिइसक्नुभयो भन्दाखेरि अब प्रक्रियामा भाग लिएर चुनाव लड्ने, प्रक्रियामा भाग लिएर समानुपातिक सांसद बन्ने, अनि प्रक्रियामा भाग लिइसकेपछि त सर्वोच्च अदालतले अब असोजमा महाधिवेशन गर्नु भनेर निर्णय गरिसक्ने भन्दाखेरि अब मलाई लाग्छ विशेष अधिवेशन कुनै बहसको विषय बन्नु हुँदैन। यो प्रक्रियामा अगाडि गरिसक्यो, अगाडि कार्यान्वयन भइसक्यो, अब यसलाई फेरि फर्काएर विशेष अधिवेशन यदि अवैधानिक हो भन्ने बित्तिकै, त्यो बदर हुने बित्तिकै यति धेरै चुनाव लडेको साथीहरू, समानुपातिकमा गएको साथीहरू, प्रक्रियामा अगाडि कार्यान्वयन भइसकेको कुराहरू के बदर हुन्छ? एउटा कर्मचारीलाई सुनवाईको मौका नदिएर जागिरबाट निकालेर फेरि विज्ञापनलाई बदर गरेर फेरि विज्ञापन गरेर फेरि कर्मचारी नियुक्ति गर भन्ने जस्तो त होइन नि यो। तर मलाई के लाग्छ भने सर्वोच्च अदालतसम्मले असोजमा अब महाधिवेशन सम्पन्न गर्नु भनेर विशेष अधिवेशनको नेतृत्वका ती फैसलाहरूलाई कार्यान्वयन गरेर अगाडि बढिसकेको अवस्थामा अब फेरि त्यसलाई बहसको विषय बनाउनु हुँदैन।
तर निस्सा दिइसके पछाडि उहाँहरू त आशामा बस्नुभएको छ,
र तपाईँले अनि यो निस्सा दिने कुरा पनि एउटा अब कानुनी प्रक्रियाभित्र पर्दछ। तर निस्सा दिँदाखेरि जुन हतारोमा निस्सा सर्वोच्च अदालतबाट जुन हतारोमा यति छिटो, म पनि आफू 20 वर्ष वकालतमा बसेको मान्छे, तर हामीले निस्साको लागि निवेदन दिँदा यति छिटो एक महिनाभित्रै निस्सा दिने प्रक्रियाहरू बेन्चमा पर्नु ठिकै हो। मर्का पर्दाखेरि निस्साको लागि छिटोभन्दा छिटो दिनुपर्छ, लम्ब्याउनु हुँदैन कुनै पनि मुद्दा। तर यति लामो अभ्यासहरू कानुन व्यवसाय पेसामा लाग्दै गर्दाखेरि यो पुनरावलोकनमा यति छिटो निस्सा दिनु भनेको मलाई लाग्छ यो सायद ऐतिहासिक निस्साकै रूपमा हामीले लिनुपर्ने हुन्छ, हैन। अब यही प्रक्रियाबाट सर्वोच्च अदालतले सबैलाई निस्साहरू समयमै न्यायहरू प्रदान गरोस् सबैलाई। तर निस्सा भनेको एउटा कानुनी प्रक्रिया हो, कानुनी प्रक्रिया हो। विगतमा गरेको निर्णयमा कुनै पनि किसिमका प्रमाणहरू छुटेको छ, कुनै पनि किसिमका प्रमाणहरू तथ्यहरू छुटेको छ भने त्यसलाई मात्रै समावेश गर्ने हो पुनरावलोकनले, फेरि व्याख्या गर्न पाउँदैन। पहिलाको निर्णय जुन भएको छ, जुन व्याख्या भएको छ, त्यसलाई फेरि पुनर्व्याख्या गर्न पाउँदैन। कुनै नयाँ तथ्यहरू आयो, कुनै नयाँ प्रमाणहरू आयो भने त्यसको आधारमा मात्रै निर्णय गर्ने प्रचलन र अभ्यास त्यही हो सर्वोच्च अदालतमा। तर मलाई के लाग्छ भने निस्सा दिने भनेको के हो भने एउटा कानुनी प्रक्रियाबाट म फेरि एकचोटि यो निर्णयलाई फेरि एकचोटि पुनरावलोकन गरौँ, निर्णयमा भएका फैसलाहरूलाई फेरि एकचोटि पुनरावलोकन गरौँ भनेर फेरि एउटा बेन्चले त्यो हेर्ने हो। दुई डिभिजन बेन्चले गरेको निर्णयलाई अब 3 जना न्यायाधीशहरूले फुल बेन्चले त्यसलाई त्यो फैसलालाई केवल हेर्ने मात्रै हो, पुनरावलोकन मात्रै गर्ने हो।
फुल बेन्चले हेर्छ अब।
यसकारण मलाई लाग्छ कुनै नयाँ प्रमाणहरू, कुनै नयाँ तथ्यहरू छैन। विशेष अधिवेशनले गरेको कुरालाई सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतले निर्णय गरिसकेको छ, त्यो कार्यान्वयनको पाटोमा अगाडि बढिसकेको छ, त्यसले धेरै परिणामहरू ल्याइसकेको छ, धेरै उपलब्धिहरू ल्याइसकेको छ, फैसला कार्यान्वयन भइसकेको छ, असोजमा महाधिवेशन गर्नुहोस् भनेर पनि म्यान्डेट दिइसकेको छ। त्यो परिस्थितिमा फैसला कार्यान्वयन भइसकेको अवस्थामा, फैसला कार्यान्वयन भइसकेर परिणाम आइसकेको अवस्थामा र असोजमा महाधिवेशन गर्नु भनेर फैसलाले भनेपछि पार्टी अगाडि बढिसकेको अवस्थामा मलाई लाग्छ अहिलेको निस्सा प्रदान भनेको एउटा सम्मानित सर्वोच्च अदालतले एउटा कानुनी प्रक्रियालाई मात्रै अगाडि बढाएको छ र काङ्ग्रेसले पार्टीले भनेको छ यसको हामीले एउटा कानुनी रूपबाट हामी प्रतिवाद पनि गर्छौँ, सजग भएर पनि बस्छौँ। तर न्यायपालिका, निष्पक्ष न्यायपालिका, स्वतन्त्र न्यायपालिका माथि हाम्रो अटल विश्वास रहेको छ।
तर पूर्व सभापतिको पनि त्यही अटल विश्वास छ, न्याय दिन्छ भन्ने पर्खाइमा छु भन्नुभयो। यो बिचमा पार्टी मिलाउने कुरा छाड्नुहोस्, अदालतको आदेशको पर्खाइमा उहाँहरू हुनुहुन्छ। यसको अर्थ तपाईँहरू मिल्ने ठाउँ सक्नु भएको छ उहाँहरूको तर्फबाट।
हैन। अब यो यस्तो हुन्छ, अब हरेक पक्षले अदालत,
सुनिँदैछ बढीमा 6 महिनाभित्रमा यो वारपार हुँदैछ।
अब हेर्नुहोस्, अब यो अदालतका विषयवस्तुमा धेरै हामी बोल्नु हुँदैन। मैले फेरि पनि दोहोऱ्याएँ, अदालत भनेको, सर्वोच्च अदालत भनेको संविधानको व्याख्याता हो, अन्तिम व्याख्याता हो, हैन। नजिरहरू बनाउँछ, व्याख्याहरू गर्छ। हामी संविधानमा विश्वास गर्छौँ। मैले सुरुमै के भन्यो भने हामी नेपाली काङ्ग्रेस राजनीतिक दल हौँ। राजनीतिक दल भनेको यो संविधानको एउटा अङ्ग हो। संविधानले हामीलाई संवैधानिक अङ्गको रूपमा, संस्थाको रूपमा स्वीकार गरेको छ। त्यही भएर राजनीतिक दलमा लागेको व्यक्तिले यो संविधानको परिधिभित्र बसेर मात्र आफ्नो राजनीति गर्नुपर्दछ। र तपाईँले भन्नुभयो यो संविधानले न्यायपालिकालाई राज्यका तीनटा अङ्गहरूमध्ये शक्ति पृथकरणको सिद्धान्त अनुसार, हैन, सन्तुलनको सिद्धान्त अनुसार स्वतन्त्र न्यायपालिकाको परिकल्पना गरेको छ। तर हामीलाई के विश्वास छ भने अहिलेको जुन निस्साको कुरा आएको छ, यो निस्साले हिजोको दिनमा डिभिजन बेन्चले गरेको निर्णय कार्यान्वयन भइसकेर परिणाम आइसकेर अब हामी महाधिवेशन गर्ने तयारीमा अगाडि बढिसकेपछि अब पुनरावलोकन गर्दै जाँदा नयाँ बेन्चले ती सबै उपलब्धि, ती सबै कार्यान्वयन गरेको पाटोलाई बदर गराउन सक्दैन,
कथम गरौँ,
अनि गर्नै सक्दैन। यो त्यो मैले फेरि दोहोऱ्याएँ,
कथम गरौँ, चुनाव त मुद्दा चाहिँ दुई पक्षमा एउटाले जित्ने हो, एउटाले हार्ने नै हो, यो त पक्का छ, दुईटैले जित्दैन।
होइन, बदर गर्ने बित्तिकै मेरो प्रश्न हिजो सभापति गगन कुमार थापाबाट हस्ताक्षरबाट चुनावमा जानुभएका उम्मेद्वारहरूको सांसद पद के बदर हुन्छ? समानुपातिक अन्तिम लिस्ट त गगन कुमार थापा सभापतिबाटै गएको हो नि, त्यो समानुपातिकको लिस्टमा फेरबदल नहोस् भनेर पनि साथीहरू त्यसबेला कति लाग्नुभयो
कैयौँ संवैधानिक अङ्गका पदाधिकारीहरू पछाडि नियुक्ति प्रक्रिया गलत भयो भनिसकेपछि उनीहरूले गरेका परिणामहरू कायम रहने, व्यक्ति चाहिँ हट्ने प्रक्रियाहरू पनि भएका छन् विगतमा।
होइन। यो हेर्नुहोस्, यो मैले फेरि दोहोऱ्याएँ, यो राजनीतिक दल हो, संवैधानिक अङ्ग हो, संविधानको संस्था हो। अरू देशको संविधान, धेरै देशको संविधानमा राजनीतिक दल कानुनबाट चलेको हुन्छ, तर नेपालको संविधानले राजनीतिक दललाई संविधानको अङ्ग बनाएको छ। तर यो यति शक्तिशाली राजनीतिक दल भनेको यति शक्तिशाली, यसले यही संविधानलाई मात्रै व्याख्या चिनेको छ, यही संविधानलाई मात्रै अगाडि बढाउनुपर्छ, संस्थागत ढङ्गबाट यही संविधानलाई कार्यान्वयन गर्नुपर्छ भनेर भन्नुपर्ने दायित्व राजनीतिक दलको। त्यही भएर हामीले के भनेका छौँ भने यो संविधान 72 सालमा आइसकेपछि हामीले हिजो केन्द्रीय कार्य समितिबाट निर्णयको पाटोमा पनि जाँदै गर्दा भनेका छौँ, यो संविधानले 72 सालमा यो मुलुकलाई एउटा राजनीतिक परिवर्तन दियो, तर त्यो उपलब्धिलाई कार्यान्वयन गर्ने चरणमा 10 वर्षभित्र कतिपय कमी कमजोरी हुँदै जाँदाखेरि ती कमी कमजोरीलाई दुईटा पाटामा बाँड्यौँ। यो संविधानलाई कार्यान्वयन 10 वर्षमा गर्दै जाँदाखेरि कतिपय राजनीतिक दलहरू सत्तामा हुँदै गर्दाखेरि कति आफ्नो अभ्यासको कारणले पनि यो संविधान संस्थागत हुन नसकेको हो कि, वा कतिपय कानुन नबनाएको कारणले पनि केन्द्र प्रदेश र स्थानीय सरकार जुन ढङ्गबाट अगाडि बढ्नुपर्छ त्यो ढङ्गले अगाडि बढ्न नसकेको हो कि भन्ने सन्दर्भमा अब छलफल गर्नुपर्छ। र यो संविधानभित्रै बसेर यदि त्यस्तो कार्यान्वयन गर्ने दिशामा देखा परेका कुनै पनि कमी कमजोरीहरू छन् भने त्यसलाई संशोधनको माध्यमबाट सबै दलहरूसँग बसेर साझा मुद्दा बनाएर मात्र यो संविधान संशोधन गर्नेतिर अगाडि बढ्नको लागि नेपाली काङ्ग्रेसले हिजो प्रस्ताव पनि राख्यो। पूर्व न्यायाधीशको अध्यक्षतामा एउटा विश्वसनीय, एउटा शक्तिशाली संयन्त्र बनाएर सबै पार्टीहरूलाई, अहिले सत्तामा रहनुभएका पार्टीले सत्ता चलाउनु पर्यो, सुशासनको पक्षमा जेनजीको आन्दोलनले खोजेको मर्म अनुसार सुशासनको मुद्दामा अगाडि जानु पर्यो, जनसरोकारको विषयवस्तुहरूमा संवेदनशील हुनु पर्यो, मुलुकलाई आर्थिक समृद्धिको दिशातिर अगाडि बढाउनु पर्यो। जुन प्रतिबद्धताहरू व्यक्त गरेको थियो सत्तामा जानको लागि त बहुमतै काफी थियो, तर 2/3 प्राप्त गरेर सरकारमा गएको सरकारको आफ्नो दायित्व छ, पार्टीको आफ्नो दायित्व छ भने अरू दलहरूले भनिराखेका छौँ यो संविधानमा रहेका 10 वर्षसम्म कार्यान्वयन हुन नसकेका, कार्यान्वयनको पक्षमा देखा परेका कमी कमजोरीलाई संशोधनको माध्यमबाट एउटा साझा मुद्दा बनाएर हामी अगाडि बढौँ र संविधानको संशोधन गरौँ। संविधान संशोधनको विषयलाई पनि फेरि राजनीतिकरण नगरौँ। यस कारण पनि एउटा स्वतन्त्र, एउटा संयन्त्रको एउटा संस्था बन्नुपर्दछ जसले संविधान संशोधन गर्नको लागि सुझाव दिन सकोस्।
तर अदालतका आदेशहरूलाई चाहिँ अनुकूल र प्रतिकूल अनुसार व्याख्या गर्दै अदालत दुरुपयोग भन्ने आक्षेपहरू विगतमा नेताहरूले नै लगाएको, राजनीतिक दलहरूले नै लगाएको कुरालाई म नोटिसमा लिँदै मेरो तपाईँलाई प्रश्न यति छ, अहिलेको अदालत, अहिलेको सत्ता, अहिलेको सरकार र अहिलेको सत्तारूढ दलको सबैभन्दा क्लोज कम्पिटिटर दलको हिसाबमा यो दलको लडाइँ आन्तरिक मात्र छ कि बाह्य राजनीतिक लडाइँ पनि छ र त्यो अनुसारको चलखेलहरू हुन सक्ने र सम्भावित परिणामहरूका पूर्वानुमानहरू जसरी गरिँदैछ ती कसरी गलत हुन सक्लान्?
अब दुईटा कुरा गरौँ। एउटा अब सामान्य सर्वोच्च अदालतमा जानुभएका जति पनि न्यायमूर्तिहरू हुनुहुन्छ, न्यायाधीशहरू हुनुहुन्छ, वा लामो समय आफ्नो लगानी न्यायपालिकामा लगानी गरेरै आउनुभएका व्यक्तित्वहरू हुनुहुन्छ, न्यायमूर्तिहरू हुनुहुन्छ, उहाँहरूले संविधान, कानुनी शासन कसैले पनि भन्नु पर्दैन, किनभने उहाँहरूले यो संविधान त व्याख्या गर्ने उहाँहरूसँग अधिकार छ, अधिकार सम्पन्न हो नि सर्वोच्च अदालत त। त्यत्रो ठुलो शक्ति दिएको छ यो संविधानले, तिनवटा अङ्गमध्ये एउटा अङ्गको रूपमा होइन, सबभन्दा बढी बरु कार्यकारी निरङ्कुश हुन सक्छ। जुन देशमा लोकतान्त्रिक देशहरूमा संसद कमजोर भयो, न्यायपालिका कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ र त्यहाँ हाबी हुन्छ, सरकार हाबी हुन्छ, कार्यकारी हाबी हुन्छ। तर लोकतान्त्रिक प्रणालीबाट मुलुकलाई अगाडि बढाउनको लागि संसदीय प्रणाली, संसदमा रहेका दल र न्यायपालिका मजबुत हुनुपर्छ।
हामीले देखेको त्यही हो। विश्वका अभ्यासले पनि त्यही देखायो, नेपालभित्रको आन्तरिक अभ्यासले पनि त्यही देखायो। जुन ठाउँमा संसद कमजोर हुन्छ, न्यायपालिका कमजोर हुन्छ, त्यहाँ कार्यकारी हाबी हुन्छ, निरङ्कुश हुँदै जान्छ। यसकारण पनि मलाई के विश्वास छ भने यो संविधानको रक्षकको रूपमा रहेको सर्वोच्च अदालतको न्यायमूर्तिहरू यो कुरामा उहाँहरू आफै सचेत हुनुहुन्छ। यसकारण म धेरै यसमा व्याख्या गर्न चाहदिनँ। दोस्रो कुरा तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेसमा अहिले विशेष अधिवेशनपछि जुन ढङ्गबाट विशेष अधिवेशनपछि हामी निर्वाचनमा जाँदै गर्दाखेरि म आफै पनि 25-26वटा जिल्लामा पुग्ने अवसर पाएँ र जाँदै गर्दाखेरि हामीले के देख्यौँ भने त्यस बेलाको प्रचार अभियानहरू हेर्दा जनताको जुन उत्साह हेर्दाखेरि अत्यन्त उत्साहजनक थियो, युवाहरूको आकर्षण थियो। किनभने नेपाली काङ्ग्रेसले एउटा आन्दोलनबाट खारिएको नेतालाई सभापति बनाएको थियो। विशेष अधिवेशनले नेतृत्व युवाहरूको हातमा बढी गएको थियो। अहिलेको कार्य समिति हेर्ने हो भने युवाहरूको हातमा पदीय जिम्मेवारी बढी दिएको अवस्था रहेको थियो र निर्वाचनमा जाँदै गर्दाखेरि अत्यन्त उत्साहजनक थियो, विश्वास पनि थियो, भरोसा पनि थियो, तर त्यसलाई मतमा परिणत गर्न सकेनौँ। किनभने 35 वर्षभित्र गरेका कतिपय कमी कमजोरीहरूको परिणामहरूलाई छुन नपाएको कारणले पनि युवाहरू, त्यो नयाँ पुस्ताहरू असन्तुष्ट थियो, काङ्ग्रेस पार्टीप्रति असन्तुष्टि थियो। पार्टी सभापति गगन कुमार थापाप्रति असन्तुष्टि नभए पनि पार्टीप्रति असन्तुष्टि थियो, तर गगन कुमार थापा सभापतिप्रति बढी विश्वास र भरोसा थियो। त्यो विश्वास र भरोसालाई हामीले मतमा रूपान्तरण गर्न सकेनौँ। यसकारण हामीलाई लाग्छ काङ्ग्रेस त्यही भएर अब बदलिनुपर्छ अनि मात्र मुलुक बदलिन्छ। मुलुक बदलिने किन पनि भनिराखे, तपाईँले भने जस्तै अहिले सभापतिको जुन किसिमको व्यक्तित्व छ, जुन किसिमको रोडम्याप छ, जुन किसिमको भिजन छ, जुन किसिमको व्यक्तित्व छ, जसलाई नयाँ पुस्ता युवाहरूले स्वीकार गरिराखेका छन्। चुनावपछि हामी हेर्ने हो भने काङ्ग्रेस पार्टीको नेतृत्वप्रति युवाहरूको आस्था भरोसा बढेको छ। किन युवाहरूले पनि यो संविधान बचाउनुपर्छ, मुलुकमा डेमोक्रेसी रहनुपर्छ भन्ने मान्यता बोकेका युवाहरू, अधिकांश युवाहरू 42% युवाहरूले अहिले पनि चाहिराखेका छन् यो मुलुकमा संविधान बस्नुपर्छ।
तर जनमतबाट उहाँ पनि अस्वीकृत भइसक्नुभयो।
होइन, मैले फेरि दोहोऱ्याएँ, मैले राजनीतिक दलको नेतृत्वको कुराहरू मैले भने, जनमतबाट होइन, पार्टीको नेतृत्वलाई भरोसा र विश्वास गरे, तर त्यसलाई मतमा रूपान्तरण नगरेको कारणले नै अब नेपाली काङ्ग्रेस आन्तरिक रूपबाट आफूलाई तयारी गरेर आगामी निर्वाचनमा अब मततिर पनि अब समाजमा गएर, त्यही भएर काङ्ग्रेस अब नागरिकसँग जोडिनुपर्छ।
होइन, मैले सोधेको तपाईँलाई यो सोध्दैछु, काङ्ग्रेस आन्तरिक रूपमा विवादित छ, यसमा कुनै शङ्का रहेन।
नागरिकका
तपाईँले भनेका रिफरेन्सहरूलाई आधार मान्दै काङ्ग्रेसको आशा, काङ्ग्रेसमा अलिअलि केही हुन्छ भने गगनकै नेतृत्वमा हुन्छ जो तपाईँ बताइराख्नु भएको छ, तर त्यसको सबैभन्दा क्लोजली प्रतिस्पर्धी दल अहिले रासोपा, यसमा दुई मत छैन, अहिलेको जनमतले त्यही भन्छ। उसका लागि त्यो अझ कमजोर हुनु, अझ छिन्नमिन्न हुनु त लाभ होला नि त, उसले चलखेल नगर्ला भन्ने मेरो प्रश्न हो कि तपाईँलाई?
दुईटा कुरा हो, हिजो सभापतिले पनि भन्नुभयो, काङ्ग्रेसको मान्यता पनि हो, 2/3 मत दिएको। वास्तवमा स्वतन्त्र पार्टीलाई मत दिएको त स्वतन्त्र पार्टीको आफ्नो सङ्गठन त थिएन नि, मत दिने त अरू दलहरूकै मतदाताले हो नि, विदेशमा बसेका मतदाता होस् वा स्वदेशमा रहेका मतदाता होस्, त्यसमा हाम्रै 10 लाख सक्रिय सदस्यहरूमध्ये कतिपयले स्वतन्त्र पार्टीलाई मत हाल्न लगाए, कतिपयले आफ्नै आन्तरिक विवादको कारणले काङ्ग्रेसका उम्मेद्वारलाई जिताउनु हुँदैन भनेर पनि लागे नि, लागे।
हो, देखादेखि हराउन लागेको त भन्नुभएको छ त अहिले।
दुवै कामहरू भयो। एउटा भित्रैबाट अब स्वतन्त्र पार्टीलाई दिउँ भन्ने पनि एउटा केही प्रतिशत गयो, केही प्रतिशतले काङ्ग्रेसकै उम्मेद्वारलाई हराउनु पर्छ किनभने गगन थापा कतै स्थापित हुने हो कि भन्ने उद्देश्यले केन्द्रबिन्दु त गगन थापा नै हुनुभयो चुनावको बेलामा पनि, अनि हराउनुपर्छ भन्ने अभियानमा पनि गएको कुरा जग जाहेर छ, त्यसलाई हामीले अनदेखा गर्नु हुँदैन। त्यही भएर मलाई के लाग्छ भने अहिले स्वतन्त्र पार्टी 2/3 मत पाएको अरू पार्टीहरूबाट पनि मत प्राप्त गरेको र समाजभित्र पनि एउटा भ्रम, एउटा भाष्य तयार भयो, राजनीतिप्रतिको नकारात्मक भाष्य तयार भएको परिणामस्वरूप पनि मत उता आकर्षण भएको, यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ। हेर्नु, हामीले भन्नै पर्छ, व्याख्या गर्नै पर्छ।
ओके,
तर पनि जनताले 2/3बाट सरकारमा पुर्याएको छ। हामी के चाहेका छौँ भने अहिलेको सरकारले 5 वर्षसम्म यो मुलुकलाई, किनभने हिजोको दिनमा के एउटा आरोप थियो भने,
त्यही त, त्यो दलले तपाईँहरू माथिको कमजोरीमा खेल्ने ठाउँ पाउँछ कि पाउँदैन मेरो प्रश्न त्यो स्वाभाविक छ कि छैन?
होइन, काङ्ग्रेस एउटा कुरा के हो भने काङ्ग्रेस पार्टीको नेता र कार्यकर्ता अत्यन्त सजग छन्।
ए,
यो लामो एउटा सङ्घर्षबाट आएको पार्टी पनि हो, जसका तिता मिता अनुभवहरू, सङ्घर्षका गाथाहरू, ती ऊर्जाहरू।
अदालतहरू प्रयोग हुने खतरा कति छ? मेरो सिधा अझै प्रश्न तपाईँलाई।
होइन, म तपाईँको कुरामा, म अदालतको कुरामा त म स्पष्ट भने, सम्मानित सर्वोच्च अदालत एउटा स्वतन्त्र न्यायमूर्तिको रूपमा, स्वतन्त्र न्यायपालिकाको रूपमा, यो संविधानको संरक्षकको रूपमा आफ्नो काम गर्छ, त्यसमा हामी पूर्ण रूपबाट विश्वस्त छौँ, पूर्ण रूपबाट विश्वस्त छौँ।
ढुक्क।
एउटा कुरा। दोस्रो कुरा तपाईँले भन्नुभयो अब नेपाली हिजोको दिनमा निर्वाचनमा स्वतन्त्र पार्टीलाई 2/3 मत दिनेमा अरू पार्टीका पनि केही साथीहरूको त्यहाँ सहयोग नभइकन 2/3 आउँदैन। तपाईँले वार्डको मत हेर्ने हो भने काङ्ग्रेसको बाहुल्यता भएको वार्डबाट स्वतन्त्र पार्टीमा मत जान्छ भन्ने बित्तिकै त्यहीबाट प्रमाण भयो कि काङ्ग्रेसबाट मत गएको छ। एमालेको बाहुल्य भएको ठाउँबाट मत गएको छ स्वतन्त्र पार्टीमा भन्दाखेरि एमालेका मतहरू त्यता डाइभर्ट भएका छन्, तर एउटा अपेक्षाको साथ डाइभर्ट भएको थियो। त्यो हामीले के भनेछ भने यो सरकार 5 वर्षसम्म मुलुकलाई सुशासन र समृद्धिको दिशामा अगाडि बढ्नको लागि स्थिर सरकार अहिले पाएको छ। किनभने हिजोको दिनमा मिश्रित निर्वाचन प्रणालीले त स्थिर सरकार दिन्न, 5 वर्षको शासन गर्न दिन्न भन्ने आलोचना भएको थियो। तर अहिलेको मिश्रित निर्वाचन प्रणालीले त एउटा पार्टीलाई बहुमतमा सरकारमा पुर्यायो। यो मतदाताले चुनावमा होस गर्ने पुर्याए रहेछ। चुनावमा मत दिँदाखेरि यो विचार गर्दाखेरि त एउटा पार्टीको बहुमत त आउने रहेछ नि। त्यही भएर मलाई के लाग्छ नि, यो एउटा राम्रो उदाहरण पनि हो भोलिको लागि। र अर्को कुरा तपाईँले भन्दै गरेको अहिले हामीले के भन्यौँ भने विशेष अधिवेशनबाट एउटा युवा नेतालाई सभापति बनाएर जुन किसिमबाट अगाडि बढाएका छौँ, निश्चय नै त्यो व्यक्तित्वसँग धेरै अरू दलहरू पनि सशङ्कित भएका छन्, भयभीत भएका छन्। किनभने अहिले राष्ट्रिय राजनीतिको वैकल्पिक पार्टीको रूपमा पनि नेपाली काङ्ग्रेस हो, वैकल्पिक नेतृत्वको ठाउँ पनि सभापति गगन कुमार थापा नै हो। यसका वैकल्पिक नेतृत्व यो मुलुकको राष्ट्रिय राजनीतिको वैकल्पिक शक्ति पनि नेपाली काङ्ग्रेस, वैकल्पिक नेतृत्व पनि गगन कुमार थापा रहेको कुरालाई अब मलाई लाग्छ यसमा दुविधा हुनु पर्दैन,
त्यसकारण त्यहाँ चलखेल हुन सक्ने कुरा अस्वाभाविक छैन।
दुविधा हुनु पर्दैन। यसकारण उहाँमाथि चार चौतर्फी पार्टीभित्रैबाट पनि आक्रमण भइराखेको छ, पार्टी बाहिरबाट पनि आक्रमण हुने सम्भावनाहरू बढिराखेको छ। भन्दाखेरि यो भनेको के हो भने काङ्ग्रेस पार्टीलाई कमजोर गराउने अभ्यास हो। यसकारण पनि काङ्ग्रेसका नेता कार्यकर्ता मलाई के लाग्छ भने हिजोको दिनमा पनि मैले फेरि दोहोऱ्याएँ, उता भेलामा जानुभएका धेरै नेता, धेरै कार्यकर्ता
कैयौँ त कारबाहीको डरले पनि त्यहाँ पुग्नु भएको छ भन्ने सुनिन्छ होइन।
हैन, नेता कार्यकर्ताहरू निर्वाचनमा चुनाव लड्नुभयो, त्यति मात्रै होइन, उहाँहरू सक्रिय सदस्यलाई अध्यावधिक गर्नुभएको छ, धेरै अध्यावधिक गर्ने चाहना राख्नुभएको छ, धेरै पार्टीभित्र आएर सँगै अब हातेमालो गरेर अगाडि बढ्नुपर्छ भनेर उहाँहरूले इच्छा जाहेर गर्नुभएको छ। उहाँहरूको व्यक्तिगत इच्छा होइन, उहाँहरू नेपाली काङ्ग्रेस यो मुलुकको लोकतान्त्रिक शक्ति भएको कारणले एक ठाउँमा मजबुत हुनुपर्छ भन्ने इच्छा छ। र मलाई के लागिरहेछ भने अब छिटै पार्टी सभापतिले पनि भन्नुभएको छ अब संवाद अगाडि बढाएर एउटा सहमतिको बिन्दुमा, किनभने हिजो सभापतिले भन्नुभयो 15औं महाधिवेशनको निष्पक्षताको कुरा हो भने कुन संयन्त्रमा निष्पक्षता चाहिएको छ, हामी खुला छौँ भन्नुभएको छ। अब योभन्दा बढी खुला
तर पूर्व सभापति शेरबहादुर देउवासँग यदि उहाँ संवादमै पुग्नुभयो भने पनि उहाँहरूको तर्फबाट च्याप्टर क्लोज चाहिँ के छ भन्दाखेरि उहाँहरू बेग्र प्रतीक्षामा अदालतको फैसलाकोमा हुनुहुन्छ, एउटा त्यो त क्लियर छ। अर्को पूर्वोद्घोष उहाँहरूको आइसकेको छ, तपाईँहरूको निर्णय केन्द्रीय समितिको सार्वजनिक भइसक्ने बित्तिकै उहाँहरू रिट लिएर सर्वोच्च जाँदै हुनुहुन्छ, महाधिवेशन रोकिनु पर्यो भनेर।
मलाई के लाग्छ भने म धेरै अदालतको कुरामा प्रवेश गर्न चाहदिनँ।
महाधिवेशन रोकिनुपर्छ भनेर उहाँहरू रिट लिएर जाने तयारी घोषणा गरिसक्नु भएको छ।
अनि मैले यसलाई कहाँ पनि हो नि 15औं महाधिवेशन हाम्रो प्रारम्भ पनि भइसकेको छ। विभिन्न बाहिरको देशहरूमा जनसम्पर्क समितिको 15औं महाधिवेशनको लागि महाधिवेशनको निर्वाचनै भइसकेको छ। 15, 16, 17 देशहरूमा महाधिवेशनको निर्वाचन अगाडि बढिसकेको छ र आजै अब 77 जिल्लामा निर्वाचन अधिकृतहरूको ओरिएन्टेसन छ र प्रारम्भ भइसकेको छ। त्यही भएर निर्वाचनको कार्यतालिका प्रारम्भ भइसकेको छ र सर्वोच्च अदालतले हिजोको दिनमा विशेष अधिवेशनलाई केवल मान्यता मात्रै दिएन, विशेष अधिवेशनबाट निर्णय भएको असोजमा 15औं महाधिवेशन गर्ने भनेर जुन निर्णय भइसकेको छ त्यसलाई समेत फैसलाले निर्णय गरिसकेको विषयवस्तु। यसकारण त्यो निर्णय अनुसारै कार्यान्वयन अगाडि बढिसकेको छ, विभिन्न घटनाक्रमहरू अगाडि बढिसकेको छ, निर्णय कार्यान्वयन भइसकेको छ। यसका मलाई के लाग्छ भने जुन किसिमबाट विशेष अधिवेशनले असोजमा गर्ने महाधिवेशन भनेको छ र अब हामीलाई मङ्सिरमा हामीले महाधिवेशनलाई सम्पन्न गर्नुपर्ने हुन्छ। संविधान त हामीसँग मङ्सिरभन्दा बाहिर जाने छुट छैन।
अरू 6 महिना थपेर जेठको कुरा उहाँहरूले गर्नुभयो,
त्यो विशेष परिस्थितिका कुरा हुन्, त्यो विशेष परिस्थितिलाई पुष्टि गराउनुपर्छ। पार्टीभित्रको आन्तरिक कलहलाई विशेष परिस्थिति भनिँदैन। राष्ट्रिय लेभलमा कुनै पनि किसिमको
तर उहाँहरू त रिट लिएर रोक्न जाँदै हुनुहुन्छ, अब के गर्ने?
होइन, त्यो अब उहाँहरूको अधिकारको कुरा हो। यो म रिट लिएर जान्छु किनभने निस्सा दिइसकेपछि त उहाँहरूले रिट प्रवेश गराउने एउटा कानुनी प्रक्रिया हो। यसलाई महाधिवेशन रोक्ने भन्दाखेरि पनि यो एउटा कानुनी प्रक्रिया अन्तर्गत उहाँहरू रिटमा जाने हो।
तपाईँ अब कानुन पनि बुझेको एउटा नेत्री, सफ्ट धारको नेत्रीको रूपमा, दुईतिर पुलिङ गर्न सक्ने नेत्रीको रूपमा, ब्रिजिङ गर्न सक्ने नेत्रीको रूपमा पनि बुझिन्छ। काङ्ग्रेस मिल्ने तपाईँले 1 2 3 कुनै त्यस्तो बुँदा भनिदिन सक्नुहुन्छ?
मलाई लाग्छ सबभन्दा ठुलो बुँदा अहिले 15औं महाधिवेशनलाई निष्पक्ष चलाउनको लागि एउटा संयन्त्र, एउटा शक्तिशाली संयन्त्र बनाउने, एउटा विश्वसनीय संयन्त्र बनाउने, जसले महाधिवेशनलाई मोनिटरिङ गर्छ, अनुमोदन गर्छ। त्यसमा सबै समुदायका समूहका, अब हामीमा त समूह छ नि, त्यहीभित्र पनि समूह छ। अहिले त हामीले अब समूह बनाउन पाइँदैन भनेर विशेष अधिवेशनले आन्तरिक रूपबाट अब कुनै पनि गुट उपगुट भागबन्डा गर्नु हुँदैन भनेर त्यो एउटा पासै गरेका छौँ विशेष अधिवेशनबाट। एउटा विधान अन्तर्गत जानुपर्छ, सिस्टमले जानुपर्छ, पार्टीभित्र कार्यकर्ता नेताको मूल्याङ्कन हुनुपर्छ, अभिलेख राख्नुपर्छ भनेरै हामी फिजिकलबाट डिजिटल मेम्बरसिपमा हामी गएका छौँ।
हजुर,
किनभने त्यसको उद्देश्य त्यो पनि हो नि। आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई डिजिटलको माध्यमबाट उम्मेदवारलाई केन्द्रबाट पनि जिताउनको लागि, अभियानमा आफ्नो भूमिका निर्वाह गर्नको लागि पनि हामी डिजिटल मेम्बरसिपको व्यवस्थाहरू गरेका छौँ। यसकारण गाउँमा बसेको एउटा कार्यकर्ताले गरेको कामको मूल्याङ्कन अब सानेपाबाट बसेर पनि गर्न सकिन्छ है भनेर, गाउँमा बसेको एउटा सक्रिय सदस्यले को उम्मेदवार दिँदाखेरि जिताउन सकिन्छ भन्ने कुरा उहाँहरूबाट सर्वे गर्न सकिन्छ भनेर पनि डिजिटल मेम्बरसिपको व्यवस्था गरेका छौँ।
अर्थात् महाधिवेशनको विश्वसनीयता क्रिएट गर्न शक्तिशाली संयन्त्र एउटा।
तर मलाई लाग्छ हैन, संयन्त्र बनाउन सकिन्छ, त्यो प्रस्ताव पनि राखेको। अर्को निर्वाचन जुन समिति बनेको छ, निर्वाचन समितिमा पनि उहाँहरूले भन्नुभएका साथीहरूलाई, नेतृत्वहरूलाई निर्वाचन समितिमा लिएर आएर निर्वाचनलाई निष्पक्ष ढङ्गबाट, किनभने निष्पक्ष ढङ्गबाट निर्वाचनमा भाग लिन पाउने, निर्वाचनको निष्पक्षता भनेको के हो भने निर्वाचनमा भाग लिन पाउने, कसैलाई पनि निषेध गर्न पाइँदैन, महाधिवेशनमा कसैलाई पनि निषेध गर्न पाइँदैन भनेर त्यही हो नि सबभन्दा ठुलो प्रिन्सिपल। तर निर्वाचन समितिले त्यो काम गर्छ भने निर्वाचन समितिमा ती सबै साथीहरू, समूहका सबै समूहका साथीहरूलाई राखेर एउटा निष्पक्ष एउटा निर्वाचन समिति बनाउने। हामीले त निष्पक्षै गर्ने भनेका छौँ। अहिलेको निर्वाचन समिति प्रेमबहादुर खड्काको नेतृत्वमा बनेको छ, उसले निष्पक्षै गर्छ। हामी सिस्टमका कुरा गर्ने, लोकतान्त्रिकरणका कुरा गर्ने, अनि निश्चितको राजनीति हामीलाई स्वीकार छैन। यसका हामी चाहन्छौँ हामी सबैलाई निष्पक्ष ढङ्गबाट चाहिँ निर्वाचन हुनुपर्छ। तर पनि निर्वाचन समितिमा पनि हामीले लिएर आउन सकिन्छ। सक्रिय सदस्यताका कुराहरू भइराखेको छ। अहिले पनि हामीले यो निर्वाचन महाधिवेशनलाई हामी छिटो सम्पन्न गर्न सक्थ्यौँ, हामीले पहिले सम्पन्न गर्न सक्थ्यौँ नि। महाधिवेशनलाई यदि साँच्चै हामी मिल्न नखोजेको हो भने त हामीले पहिल्यै हामी वडा अधिवेशन, महाधिवेशन, अधिवेशन गरिसक्थ्यौँ नि। तर हामीले किन ढिलो गऱ्यौँ? किन हामी पर्खेर बस्यौँ? किन हामी अद्यावधिकको म्यादहरू बढाउँदै गयौँ? किन हामी आह्वान गर्दै गयौँ? मतलब हाम्रो अभ्यासबाट त हामी पार्टी मिल्नुपर्छ भन्ने आशय देखिन्छ नि। हाम्रो अभ्यास, हाम्रो जुन किसिमको संस्कार हामीले देखाइराखेका छौँ, जुन हामीले मितिलाई पटक पटक सारेका छौँ, पटक पटक आह्वानहरू गरेका छौँ, यसबाट हामी अधिवेशन त वडा अधिवेशन हामीलाई गर्नलाई रोकेको थिएन नि। निस्सा आउनु अगाडि नै हामी वडा अधिवेशन गरिसक्थ्यौँ, निस्सा आउनु अगाडि नै हामी महाधिवेशनको गरिसकेका हुन्थ्यौँ। महाधिवेशन गरिसकेपछि त हामी असोजमा एकैचोटि केन्द्रीय महाधिवेशनमा जान्थ्यौँ। तर पनि हामी त्यस्तो छलछाम गर्ने नगर्ने, पार्टीलाई मजबुत बनाउनको लागि सबैलाई एक ठाउँमा लिएर आउनुपर्छ भनेर हामीले त्यो रूपबाट उदार भएर अगाडि बढ्यौँ।
तर काङ्ग्रेस त कस्तो अनन्तहीन विवादमा फस्यो, बडो दिक्क लाग्ने। हेर्नुहोस्, यो धेरै लामो भइसक्यो। अन्तिममा उहाँहरूमा एउटा हिंताबोध जस्तो पनि आभास हुन्छ अभिव्यक्तिहरू सुन्दा। गगन त भाइ हुन्, मनले मान्दैन सभापति बन्न, यो खालको अभिव्यक्तिहरू पनि सुनिन्छ। के छ तपाईँको प्रतिक्रिया? म टुङ्ग्याउँछु।
होइन, अब हेर्नुहोस्, अब राजनीतिमा बीपी कोइराला पहिलोचोटि सभापति हुँदा 33 वर्षको हुनुहुन्थ्यो होइन। उहाँले यत्रो क्रान्ति गर्नुभयो, यत्रो परिवर्तनको नेतृत्व गर्नुभयो, यत्रो चुनौतीको सामना गर्नुभयो होइन, भू राजनीतिलाई व्यवस्थापन गर्नुभयो होइन। उहाँको त्यो आदर्श, उहाँका ती सिद्धान्त पाइलाहरूलाई हामीले त पछ्याउनै पर्ने हुन्छ होइन, त्यो ऊर्जा, त्यो शक्तिलाई। त्यही भएर त्यसो 15 सालमा मन्त्री बनेका हेर्ने हो भने सबैजना 50 पनि कट्नु भएको थिएन, 40 पनि कट्नु भएको थिएन होइन मन्त्रीहरू, त्यत्रो त्यस्तो पार्टी हो नि। तर मलाई के लाग्छ भने अहिलेको युगको माग हो, समयको माग हो। मैले के भन्न पनि मन लाग्छ भने जस्तो समाज छ, समाजको स्वरूप छ, राज्य त्यस्तै बन्नुपर्छ। हाम्रो समाज भनेको अहिले युवा पुस्ताहरूले नेतृत्व हाँक्नुपर्छ, नयाँ सोचको साथ, नयाँ प्रवृत्तिको साथ होइन, नयाँ युगको साथ अब पार्टी पनि रूपान्तरण हुनुपर्छ। अहिले पनि हामी पार्टीलाई त्यही परम्परावादी, त्यही पितृसत्तात्मक सोचको साथ, त्यही परम्परावादी सोचको साथ होइन अगाडि बढायौँ भने अब पार्टी अगाडि गति लिन सक्दैन। तर पार्टीलाई दौडाउनको लागि, रूपान्तरण गर्नको लागि हामी के भन्छ, पार्टीभित्र पुस्तान्तरण र रूपान्तरण चाहिँ म्यासिभली हुनुपर्छ। उदाहरण, काङ्ग्रेस पार्टी बढी लोकतान्त्रिकरण हुनु पर्यो भनेर विधानले नचिनेको, हामीले हिजोको दिनमा पदाधिकारी एउटा महिला हुनुहुन्थ्यो, अहिले 24% महिला हुनुहुन्छ। यो के हो भने पार्टीभित्रको रूपान्तरण भइराखेको छ भनेर नेतृत्वले त्यसलाई स्वीकार गरेर त्यो रूपान्तरण भएको हो नि। तर यो गगन कुमार थापा एउटा युवा नेता, त्यही भएर अहिले के छ भने पुराना र नयाँ पार्टी होइन कि पुराना र पुरानाको अनुभवलाई पनि लिनुपर्छ पार्टी, किनभने काङ्ग्रेस पार्टी त चार पुस्ताको पार्टी हो र चार पुस्ताको पार्टी हुँदै गर्दाखेरि सबै मान्य, सबै मन्त्री, सबै प्रधानमन्त्री भएन उनी। तर पार्टीमा चार पुस्ता किन जोडियो भने ती चार पुस्ताको योगदान, सेक्रिफाइस, सङ्घर्ष, बलिदान जोडिएको छ नि पार्टी। त्यही भएर त पार्टी बलियो छ नि। भावनात्मक रूपबाट हामी एक ठाउँमा छौँ नि। तर मलाई के लाग्छ, यो चार पुस्ताको पार्टी हो। अब यो पुरानो पुस्ताले नयाँ पुस्तालाई मान्दैनौ भन्यो भने चार पुस्ताको परिभाषा फेरि फेल खान्छ हाम्रो। यसकारण अहिले गगन कुमार थापा एउटा 50 वर्ष पुगेको एउटा विश्वका धेरै लोकतान्त्रिक देशहरूमा त 35-40 वर्षको मान्छेहरू प्रधानमन्त्री, हाम्रै देशमा प्रधानमन्त्री भइसकेको कुरालाई स्वीकार गर्ने, पार्टीभित्र यत्रो आन्दोलनबाट स्थापित भएको युवा नेतालाई सभापति भन्नलाई अप्ठ्यारो मान्ने भनेको त यो संस्कारलाई हामीले सक्नुपर्छ।
हस्, तपाईँलाई यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका उपसभापति पुष्पा भुसाल। उहाँसँग हामीले काङ्ग्रेसभित्रको विवाद, इतर पक्षले गरेको भेला र उनीहरूकै शब्दको सम्मेलन, त्यसलाई कति ओनरसिप लिने, त्यहाँ उठेका एजेन्डाका बारेमा संस्थापनको धारणा के हो, 15औं महाधिवेशन, अदालती मुद्दा मामिलाका झमेला यावत विषयमा उहाँसँग जोडेर हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।